मेरो हजुर हुनुहुन्छ।
माइजूको हजुर यता हुनुहुन्छ। माइजूको काठमाडौँ छिर्न मन लागेन, यतै तलतिर छ त हाम्रो। त्यो भाइजर खोलो, धुलो खाएर ढुट्टो झन्डै ठोकायो बुढाले। हामी चाहिँ अहिले यहाँबाट रुमबाट डल्ले मैचेसँग जहाँ चाहिँ पर दाईहरू हुनुहुन्छ। यो क्यामेराको पनि आज रियल टेस्ट हुन्छ। मैले हिजो अस्ति पनि टेस्ट गरेँ, तर यो मेरो माइक खराब भएकोले गर्दा भएन। अहिले चाहिँ मैले सामसुङको माइक लगाएको छु यसले चाहिँ। अनि हामी दुईजना यहाँबाट जान्छौँ। हामी चारजना गएर मामा दाजु भाइहरूसँग भेटघाट हुन्छ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। आजको यात्रा स्टार्ट। मेरो बाइक यहाँ रेडी छ। अब म यसलाई घाम छ त नि, अनि किन नलगाएको त, ज्याकेट लाउनु पर्छ नि त भनेकै हो क्यारे। नलाएपछि के लाग्छ मेरो, मैले त भन्ने हो लगाऊ भनेर। यो ग्लोभ्सलाई अहिले यसो सिउरिनुपर्छ, भरे आवश्यक पर्दा लाउने हो यो। यस्तो ओहो, सिट त मेरो खराब भएछ नि त, सिट च्यातेर खराब छ यार। चढ। ल अब हामी यहाँबाट चाबेलमा गएर भेट्ने। तर मेरो लेकिन ग्लास हल्का टाइट गर्नुपर्ने छ, यो उता गएको रहेछ, यसलाई बनाउनु पर्ने छ पर गएर कता फेरि हुन्छ। तेल पनि छैन, तेल पनि अलि हाल्नुपर्छ। म ओहो, यो त पुरै रुमबाट निस्किने बाटो त अलि मरद छ नि त हाम्रो। फेरि आज मेरो क्यामेराको एकदम हिजो पनि गरेको, तर हिजो चाहिँ माइक खराब भएर कामै गरेन रहेछ। कहाँ हौ उहाँ? हिजो चाहिँ माइकले काम नगर्नाले खासै भिडियोहरू काम दिएन। आज चाहिँ म यसलाई राम्रोसँगले टेस्ट गर्ने कार्यक्रम हुन्छ मेरो, किनकि आज चाहिँ मैले अर्को माइक चेक गरेको छु। राम्रो आयो भने म कुन माइक हो देखाइदिइहाल्छु है त, स्क्रिनसट राखिदिन्छु म यसको। सामसुङको हो त्यही पनि, तर खाल्टा छ। यो चाहिँ के भएर भएको खाल्टा हो थाहा छैन, जे होस् एउटा गाडी अट्ने खाल्टा छ। अब हामी एकैचोटि चाबेलमा गएर भेटौँ है त। चाबेल चाहिँ आइपुग्यो। मेरो फोन आयो क्या, पख न, यहाँ दाजुहरू आइसक्नु। हेलो हेलो, हजुर। ए ल ल, हामी पनि यहाँ ठ्याक्कै अस्ति अस्ति पर्खिने ठाउँमा आइपुगेको छु म, आएँ त्यसो भए। ल दाजुहरू अगाडि हुनुहुन्छ अरे, अगाडि गौशालाभन्दा अलि पर, गौशाला नपुगी यतै दाजुहरू अगाडि हुनुहुन्छ। हामी चाहिँ यहाँबाट चाबेलबाट लाग्यौँ। अब कता हुनुहुन्छ त? गौशाला नपुगी सिग्नलभन्दा यता भने पछाडि कता हुनुहुन्छ त? यस्तो बाटो छ, सोल्टी सोल्टी। यस्तो चिर्ने हो, कुना कुना चिर्ने हो, कुना कुना। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ दाजुहरू, यहाँ हुनुहुँदो रहेछ होइन। अब हामी आइपुग्यो। आहा, नमस्ते। खोइ मामाहरू चाहिँ?
ए म त हाल्नै पर्ने, हालेको छैन, हाल्नु पर्ने छ अगाडि। यो लुकिङ ग्लासै हल्लिरहेको छ, यसलाई सिधा गर्नुपर्ने छ। हजुर छैन, दुई लाइन छ पर हाल्ने अगाडि। अनि स्कुटर त खतरा पाउनुभएछ त, भेस्पा। ल अब हामी अगाडि, अब मामा कता हुनुहुन्छ? आजको यात्रा रमाइलो हुन्छ, 6 जना हुने भयौँ हामी। अनि अब यहाँबाट चाहिँ हामी एहे हे हे दाजुले सिग्नलै नहेरी कुद्नुभयो के हो, झन्डै अगाडि पुगिहाल्नु। जाउँ जाउँ। दाजु ओभर स्पिड झन्डै। पशुपतिनाथ। ए दाजुहरू यता आउनुभएछ, अगाडि जानुभएछ। सौरज दाई एकदम भिडियो लिनुहुँदैछ, एक्सन क्यामेरा प्रपर युज हुँदैछ। दाजुहरूको चाहिँ फेरि माइक बिना डाइरेक्ट हो, बाहिरको आवाजहरू धेरै आउँछ होला त्यो क्यामेरामा चाहिँ सायद। हाम्रो सेम क्यामेरा हो, सेम एकैचोटि किनेको हामीले। अनि म चाहिँ हेलमेटमा युज गरिरहेको छु। दाजुले एयरपोर्ट एरिया चाहिँ राम्रोसँग कभर गर्नुहुने भयो। ल आज कति छ लिटरको? 165 रुपियाँ 25 पैसा पर लिटर। 1000को हालिदिनु त ड्याममै। हेर्नु त आयो होला। दाजुहरू त्यहाँ पर्खिराख्नु भएको छ। आँखा बन्द गरेर बस्ने हो, चस्मा ल्याउनु पऱ्यो नि त। चस्मा नल्याइदिने सोल्टी म निस्कन्छु ल पहिला। तेल त पुरा जिरो भइरहेछ नि त, पुरा हेरेको त ट्याङ्कीमा त खाली धन्न चलिरहेको छ। यो बाटो धुलै धुलै बाटो हो नि त। हामी चाहिँ अब यो साँगा कटेर अगाडि आइपुग्यौँ। मैले अघि क्यामेरा अफ गरेको थिएँ, सुत्नु पर्थ्यो नि त नि। मान्छे यहीँ त आउँछ धेरै घुम्नलाई, तर म चाहिँ आएको छैन है यो घुम्नलाई। यतातिर बाटो चाहिँ अब हिँडेको धेरै हो यो। मा कसम काठमाडौँ आउने जाने बाटोहरू के हो यार, आसपासको बाटोहरू यस्तो छ, गाह्रो छ गाह्रो छ। काठमाडौँ छेउमा बाटो छ, अनि दूर दराजमा कस्तो हुन्छ बाटो आफै सम्झौँ न। नाटक दाजुलाई पनि गाह्रो छ। हरियाली पुरा वरिपरि हरियो हरियो छ होइन, उतातिर गल्फमा त पुरा बालुवा बालुवा मात्र देखेको। अर्को रुन्ची रोएर मर्न लागिसक्यो आँखामा बालुवा छिरो भनेर। चस्मा ल्याउँदैन थिए त रुममा, अब बिर्सिन्छ, ल्याउनु पर्यो नि। बाटो माटोक्न अब 12 बजे त प्लानिङ भएको त खानै नखाइ निस्काइ भयो भरे। मामालाई भन्नुपर्छ भरे, लु मामा अब खाना नखाइ निस्क्यो, लु मामाले व्यवस्थापन गरौँ त खानाको भनेर। बाटो जे होस् यो पनि बढाउँदै रहेछ, ठुलो बनाउँछ। यो ठुलो बाटो बनेपछि चाहिँ मजा आउँछ होला। 5 किलोमिटर बनेपछि अझै 10 महिना पछि यो बाटो हिँडाइ हुँदैछ है मेरो चाहिँ साथीहरू। हो बाटो त के हो यो, गियर पनि डाउन हुँदैन त के हो, गियर बक्स पनि खराब भयो के हो। बिल्कुल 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 मकै खाउँ खाउँ लागिरहेछ यो मकै हेर्दाखेरि त। यो रोड कहिले यत्रो ठुलो बन्छ म तर यो फेरि बनेपासम्म मात्रै होला। हामी बनेपा आइसक्यो, अब दाजुहरूलाई पर्खिनु पर्ला जस्तो छ। दाजुहरू पछाडि हुनुहुन्छ, कता कता हो, बिस्तारै जाउँ दाजुहरूलाई पर्खिँदै पर्खिँदै। पर्खेको जाउँ जाउँ भन्नुहुन्छ अघिसम्म, पछाडिको पछाडि दाजुहरूले नि गर्नुहुन्छ। हेलमेटको भाइजर खोलो, धुलो खाएर ढुट्टो।
झन्डै ठोकायो बुढाले। भेस्पा। के भयो दाजु? ए, कोही कोही चस्मा छोडेर बिजोग छ यहाँ, रुममै छोडेर आएछ अहिले यहाँ आपत। चस्मा। कहाँ पर्खिराख्नु भएको छ होला? कहाँ पर्खिनु भएको छ कि पुगिसक्नु भयो कि? ल हामी धुलिखेलबाट राइट लागिसक्यौँ होइन, भकुण्डे बेसीतर्फ। अब यहाँनिर मामा कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा भएन मलाई। कहाँ चाहिँ बसेको छन् बुढा मान्छेहरू। म पो अगाडि बढ्छु कि जस्तो लाग्यो फेरि। अब यताबाट हाम्रोतिर जाने बाटो हो यो, हामी घर जाने बाटो हो यो। भकुण्डे बेसी जाने बाटै भन्नु थियो, अब यही बाटो होला धुलिखेल हस्पिटल यो भइगयो। अब यहाँबाट हामी मामाहरूलाई भेट्नुपर्छ क्या, मामाहरू अगाडि हुनुहुन्छ अरे। फेरि साथी हो, मामा भन्दाखेरि पुलिसलाई भनेको नभन्नु नि, फेरि नेपाल पुलिसलाई मामा भन्छन् सबले, हामीले चाहिँ फेरि हाम्रो मामा है आफ्नो खुदको माउली मामा कहाँनिर हुनुहुन्छ अब। इ इ इ इ घोडामा चढे जस्तो फिल हुन्छ होइन? बाटो त घोडा चढे जस्तो छ नि, बुत्रुङ बुत्रुङ।
मैले त 30-35 मिनटको बाटो सम्झेको थिएँ यार। के सोचेको के भयो?
सोचे जस्तो केही हुन्न होइन। बाटो त नि सर्प जस्तो छ नि, सिलिक सिलिक। धेरै सुताउँ भने होचो छ, ठोकिन्छ भुइँमा, क्र्याक गरेर ठोकिन्छ। मैले अर्को बाइकको एफजेडको यस्तो सुताउने भएर स्ट्यान्डै चुटाएर फालिदिएको, कहाँ झरो झरो। त्यही भएर म सुताउँदिनँ नि आजभोलि धेरै त्यस्तो। यहाँनिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यसरी। मामा यहीँ हुँदो रहेछ। मामालाई ठ्याक्कै मैले शङ्का लागेको ठाउँमा रोकेको। मामा फेरि आइया हो, आइया हो। अनि मामा माइजू नै पो अनि सिद्धान्त पो भनेको सुनेको थिएँ त।
सिद्धान्त आउने अरे।
ए
भाग्यो मामी। चल पानीपुरी खाऊ, बुहारी बोलाऊ।
पानीपुरी खानु। आइया हो। अब बल्लले भेट भएको छ।
ल
धुलिखेलको आज धुलिखेलको भिजिट।
हाम्रो यात्राको बारेमा लु माइजूको तर्फबाट जाओस् त हल्का।
कस्तो भइरहेछ?
के राम्रो दामी मजा आइरहेछ।
यति हो, यति हो।
को को छ, के के छ, त्यति त्यति बोले मात्रै।
ल सबै अब गरौँ न जानकारी।
मेरो हजुर हुनुहुन्छ, भतिज
माइजूको हजुर यता हुनुहुन्छ, माइजूको हजुर
यता भतिज, यता भतिज, अनि हजुर भान्जा, अनि म माइजू, अनि यता बुहारी, भरी।
यता भतिज, यता भतिज, यता भान्जा, यता माइजू, यता बुहारी।
अनि बाटो चाहिँ कस्तो भयो?
ल भिडियो गरेकोमा भान्जालाई नि thank you.
Panipuri नि खाइयो,
पानीपुरी खाइयो, पानी खाइयो।
पानी खाइयो। ल बाँकी अब अहिले माथि जाउँला होइन।
सल्लाहगारी खिच्चा।
सल्लाह घारी त छँदैछ नि हाम्रो यो। अनि पहिले एक दिन अगाडि नै आएर बस्दिने, उद्घाटन गर्ने गाह्रो। ल जाउँ है। के भयो मामा माइजू पर, दाजु दाजु म्याडम। ल अब आराम आरामले, यो त लगाएको गर्मी भएर ग्लोभ्स लगाएको त एकछिन त यस्तो गर्मी भएर भित्र पाके जस्तो भएर म त निकालेर राखिदिएको। धुलो सिट पनि गइसकेछ, गाह्रो छ गाह्रो छ मामा, खुट्टा नभेट्दाखेरि गाह्रो छ गाह्रो छ। भान्जा फेरि अल्गो है, मामा अल्गो भान्जा अल्गो, सबै अल्गो अल्गो, धेरै अल्गो भएर अलिअलि जोड्न मिल्ने नि जोड्दा हुन्थ्यो।
पऱ्यो नि त।
माइजूलाई अलिक ढुङ्गासम्म राखिदिनु औ पर जोड्नलाई सबजना होस् बुहारी अल्गो सबजना। ए कुन खालको चढायो झनै लडायो त यार, यो चढायो त लडाउँछ त। ल अब हामी लाग्यो सबैजना होजो ग्रुपै छैन राइडमा, ग्रुप नै आएको रहेछ नि त सोल्टीहरू। यस्तो बाटोमा त्यस्तो कुदाउँछन्, म त डर पो लाग्छ हौ। कहाँ पुग्छ हौ अहिले, कहाँ पुग्छ हौ अहिले? ल हामी चाहिँ अब नगरकोटको लागि हामी उकालो जाने अर्को अगाडिको भन्ज्याङबाट हो होइन। अब यहाँ दाजु पछाडि हुनुहुन्छ, मामाहरू पनि पछाडि हुनुहुन्छ, म अगाडि छु। ठ्याक्कै कुन भन्ज्याङबाट छिर्ने थाहा भएन, भन्ज्याङ अगाडि भन्नुहुँदै थियो। यहाँनिर मैले चाहिँ पर्खिनु पर्ने हुन्छ अगाडि गएर, कहाँबाट छिर्ने मलाई त्यति राम्रोसँग जानकारी छैन। दाजुहरूलाई अगाडि जान दिनु पर्यो है।
के हो?
दाजुहरूलाई अगाडि दिएको क्या बाटो
कस्तो राम्रो मकैहरू रहेछ यता त।
यता, अनि राम्रो हुन्छ त। काठमाडौँमा खेती योग्य जमिन छ, तर के गर्नु, घर बस्ती बसेर पो मान्छे धेरै भएर पो त। अब चाहिँ हामी यहाँबाट चाहिँ होला जस्तो लाग्यो है दाइहरूको कुरा सुन्दाखेरि चाहिँ। उत्र अट्टरी पानीपुरी खाएको त झन् पो भोक लाग्यो त। पानीपुरी खुवाउनु भयो, भोक लाग्यो मलाई, पानीपुरी खाएर भोक लाग्यो, भोक लाग्यो क्या पानीपुरी खाएर,
टाइट भयो। अब पेट फुल बनाउनु पर्छ ल।
गाह्रो छ हौ। ल अब यहाँ एहे यस्तो रहेछ, ल ठिक छ, जाने होइन सोधेर जाउँ न कतातिर छ। ल ल
त्यहाँ ऊ त्यो पेट्रोल पम्प रहेछ नि त, त्यो शेर्पाको गाडी पनि आउँदाखेरि हो त्यहीँ पेट्रोल हाल्छ।
हाम्रो डेकोरेसन हुँदै रहेछ।
यो त एकदमै अभेद ठाउँमा परेको त।
म त होइन, म त आइपुगेको छैन जस्तो लागेको थियो, यहीँ पो रहेछ त। म त यो बाटो त हिँडिन्छ नि त धेरै नै, म त अझै माथि पो होला भनेको त।
होइन, म अलिक माथि होला जस्तो लागेको थियो क्या, त्यही भएर म पनि कन्फर्म नभएर हो। माथि जाउँ न, माथि कस्तो छ। ल अब यो चाहिँ माथिको स्पेस हो यहाँ।
कहाँ गयो जग्गा सोच काम नपरेर किन झर्किन्छ?
ल लोकेसन चाहिँ यही हो है।
यता पनि
डेकोरेसन हुँदैछ, अब यो कहिले भइसक्छ।
यता माथि।
यस्तो छ हाम्रो दाईहरूको लगानीको लोकेसन चाहिँ आइसक्यो। माइजू के छ, दुई शब्द जाओस् त माइजू, दुई शब्द।
हजुर। यहाँ हाम्रो भतिजाहरूले एउटा व्यवसायको लागि होइन यो रोज्नु भएको रहेछ ठाउँ, मलाई पनि मन पर्यो।
हजुर हजुर, ल
हाम्रो भतिजहरूको कामको सफलताहरू होस्, राम्रो होस्, हाम्रो भान्जा र होइन भतिजको त्यही शुभकामना। अनि आज चाहिँ म चाहिँ घुम्न आएको यो ठाउँ।
घुम्न मात्र कि यहाँ यो लोकेसन कस्तो छ के छ हेर्न आउनुभएको? घुम्न नभन्नु न, यहाँ हेर्न पाएको त हामी त के कस्तो हुँदैछ, काम कति भएछ भनेर।
हेर्न आएको हो।
ल माइजूलाई पनि बधाई छ, आउनुभयो यहाँसम्म।
ओके ओके।
हाम्रो यता सौरभ दाई, दाजुसँग त मेरो त भेट सायद पहिलोचोटि होला, फर्स्ट भेट हो।
हाम्रो फर्स्ट हो।
भाउजूसँग त उहिलेदेखि भेट भइराखेको, धरानदेखि। यता मामा दाजु हाम्रो म्याडम त्यहाँ। अब यो चाहिँ काउन्टर हो। भनेपछि
गाडीहरू पनि रोक्ने ठाउँ रहेछ नि त अगाडि है।
पेट्रोल पम्प छ एउटा, त्यो पोइन्ट भयो यहाँको लागि। अब अरू बिस्तारै कस्टमर तान्ने भने त बिस्तारै हुन्छ, हुँदै जान्छ।
अनि यस्तो के कोही कोही यस्तो गाडीको मान्छेहरूलाई पनि है यस्तो चिया नास्ताको लागि व्यवस्था।
अब ठुलो गाडी त रोक्दैन यहाँ, उही प्राइभेट हिँड्नेहरूले रोक्ने हो।
ठुलो कहाँ रोक्छु यहाँ?
यो भनेको यहाँ कफी मेसिन,
तर पनि तेल हाल्दाखेरि, तेल हाल्ने हुँदाखेरि त
यो ठाउँमा कफी मेसिन बस्यो, यहाँ कम्प्युटर बस्छ। अब यो एरिया भनेको चिल्लर, यो ठाउँमा फ्रिज।
गाउँबाट आउँदा भान्जालाई बास खोज्ने ठाउँ भयो।
हजुर हजुर मामा, मलाई त सजिलो भयो नि त आउँदा जाँदा सट्टै छिर्ने हो।
गाउँबाट आउँदाखेरि यहाँ बास खोज्ने सजिलो भयो।
म मात्र होइन, तपाईँ पनि त्यही बाटो होला नि, मामाहरू पनि यही बाटो त हो नि। किन म मात्र?
यो गाउँबाट आउँदा यो ठाउँमा आइसकेपछि साह्रै थकाइ लागेको महसुस हुन्छ क्या।
अब आउँदाखेरि प्रायः सबैलाई यो बाटोमा
ट्र्याक्टर लाउँदै यसो बिसाउने, कफी सफी खाएर मात्रै काठमाडौँ पस्ने हो।
होइन, बेलुका आउँदाखेरि त यहाँ आइसकेपछि यति अल्छी लाग्छ कि भित्र काठमाडौँ छिर्नुलाई।
ल काठमाडौँ छिर्न मन लागेन यतै तलतिर
तलतिर।
तलतिर छ त हाम्रो
तल चाहिँ त्यो खुट्टावाला के छ, खुट्टावाला बनाउनु।
एउटा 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 एक्स्ट्रा रुम बनाउने ल भयो, यसो हामी आउँदा जाँदा बस्नलाई
खुट्टावालै भनेर चाहिँ भनिरहेको छौँ।
होइन मामा? यसो आउँदा जाँदा एक्स्ट्रा रुम चाहिँ बनाउनु पर्ला हो, बास बस्दाखेरि चाहिन्छ है।
एक्स्ट्रा त चाहिन्छ।
लु है भनेर अल्छी लाग्यो भने काठमाडौँसम्म पुग्न मन लागेन भने तल।
ठाउँ त स्पेस छ नि त तल।
स्पेस छ।
ल यही हो हाम्रो लोकेसन चाहिँ।
कार्पेट बिछाएर
अब बाहिरबाट अलिकति देखाउँछु म होइन, बाहिरबाट हल्का लोकेसन लिउँ न।
चिन्जान भएको यहाँ बास
हाम्रो विदेशतिर बस्ने दाजुभाइहरू नि हेरौँ, यस्तै हो। यो दुईवटा सटर हो होइन, मामा त्यहाँ बोल्नुहुँदैछ, माथि त तल, अनि बस्नको लागि तल छ।
खर्च गरेर मात्रै काठमाडौँ।